इतिहासले धेरै पर छुटाएको छ, त्यो हो बहिर्गमित जनमुक्ति सेना। तत्कालीन माओवादी विद्रोहका क्रममा माओवादी विद्रोहलाई सञ्चालन गर्नका लागि सयौं हजारौं युवाहरू माओवादीको युद्धमा होमिए र त्यसैको बलमा आज नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र संस्थागत भएको अवस्था छ। विभिन्न आन्दोलनका क्रममा आफ्नो सहभागिता जनाएका जुन माओवादी लडाकुहरू थिए उनीहरूलाई समयक्रमअनुसार जसरी तत्कालीन सरकारले अनमिनसँगको सहकार्यमा अनमिनको रहबरमा जो शान्ति सुरक्षाका निम्ति शान्ति पुनर्स्थापनाका लागि संयुक्त राष्ट्रसङ्घको एउटा निकाय बनेर नेपालमा रहेको थियो, तत्कालीन 2066 सालमा जसरी माओवादी लडाकुहरूलाई प्रमाणीकरण गर्न सुरु गरियो त्यति बेला 4009 जना लडाकुहरूलाई चाहिँ अयोग्य भनेर चाहिँ उनीहरूलाई त्यहाँबाट अवकाश दियो। त्यति बेला चाहिँ उनीहरूलाई शिविरबाट विदाई गरियो माओवादी युद्ध लडेका लडाकुहरूलाई र उनीहरूलाई कुनै पनि सुविधा दिएन। उनीहरूले वर्षौंसम्म युद्ध लडे, राज्यका लागि विरुद्ध युद्ध लडे, माओवादीको पक्षमा युद्ध लडे, तर तिनै माओवादीहरू सहितको सरकार बनिसकेपछि आफ्नै लागि लड्ने, आफ्नै अधिकार स्थापित गर्न लड्ने, जसको बलमा अधिकार प्राप्त भएको छ, जसको बलमा व्यवस्था परिवर्तन गरिएको छ, उनीहरूलाई उपेक्षा गरेको आरोप लामो समयदेखि लाग्दै आइरहेको छ। र यो एउटा बहिर्गमित जनमुक्ति सेना नेपाल भन्ने उनीहरूले समूह नै गठन गरेर अहिले आफ्ना अधिकारहरू प्राप्तिका लागि, आफूले चाहिँ राजनीतिक परिवर्तनका लागि, व्यवस्था परिवर्तनका लागि जुन खालको युद्ध लडियो त्यसको बापतमा कुनै एउटा चाहिँ सुरक्षाको वातावरण बनाइदिनका लागि उनीहरूले आग्रह गर्दै आइरहेका छन्। यही विषयमा हामी कुरा गर्छौँ। बहिर्गमित जनमुक्ति सेना नेपालका महासचिव राजन थापा हामीसँग हुनुहुन्छ यति बेला। राजनजी, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद, नमस्ते।
तपाईँहरू अहिले के गरिरहनु भएको छ? तपाईँहरू 66 साल भनेको त लगभग लगभग 10 वर्षको अन्तराल हुन लाग्यो। यो 10 वर्षसम्म तपाईँहरूले लडाकुबाट शिविरबाट निक्लिसकेपछि अहिलेसम्म तपाईँहरू के गरिरहनु भएको छ? कति राजनीति गरिरहनु भएको छ, कति के गरिरहनु भएको छ?
अब निश्चित रूपमा 2066 सालमा एउटा शान्ति प्रक्रियाको नाममा नेपाल सरकार र अनमिनको रोबरमा एउटा प्रमाणीकरण जुन गर्ने जुन कार्य भयो शिविरमा, त्यो भइसके पछाडि 4009 जनालाई एउटा अयोग्यको जुन बिल्ला भिराएर समाजमा पठाइए। अनि त्यस पश्चात अब हाम्रो जुन अधिकार जसरी त्यहाँ हनन भए, जो एउटा देशमा परिवर्तन ल्याउनुको निमित्त, एउटा लोकतान्त्रिक गणतन्त्र जुन ल्याउनुको निमित्त, नेपाली जनताले चाहेको संविधान जुन ल्याउनुको जुन अब निमित्त, जो त्यसरी अब सशक्त रूपमा चाहिँ त्यसरी जुन एउटा लडेर सहभागी भएर जुन आयो मोर्चामा, अनि त्यही परिवर्तनकारी युवाहरूलाई एउटा अयोग्य घोषित गरेर शिविरबाट निकालिसके पछाडि त्यसमा चाहिँ अनि हामीले त्यो अधिकार जुन गुमिसके पछाडि चाहिँ अनि त्यसमा हामी फेरि सशक्त रूपमा 2068 सालमा नेपाल सरकार 2068 सालमा चाहिँ बहिर्गमित जनमुक्ति सेना नेपाल केन्द्रीय सङ्घर्ष समिति गठन गरेर त्यहाँदेखि हामी निरन्तर रूपमा चाहिँ
तपाईँहरूले त एकचोटि पेरिस डाँडा नै कब्जा गर्छु भनेर पनि चेतावनी दिनुभएको थियो होइन?
हामीले कब्जा भन्दा पनि हामीले एउटा शान्तिपूर्ण धरना, कमसेकम हामीले त्यो धरना चाहिँ किन गऱ्यौँ त भन्नुहुन्छ भने एउटा प्रक्रियागत हिसाबले अब त्यही माओवादी पार्टीको सरकार थियो त्यतिखेर पनि कमसेकम यो इस्यु चाहिँ यही सरकार भएलाई जुन टुङ्गाइयोस्, यो इस्यु भनेको एउटा बहिर्गमित जनमुक्ति सेना मात्रको होइन, एउटा माओवादी जुन मात्रै होइन, यो नेपालका शीर्ष नेतृत्व दलहरूको जुन एउटा इस्यु हो, एउटा शान्ति प्रक्रियाको जुन पिरियड हो, यसलाई टुङ्गाउनुको लागि चाहिँ सबैजनाको जुन एउटा घैँटोमा घाम लागोस् भन्ने हिसाबले चाहिँ हामीले त्यसरी एउटा शान्तिपूर्ण ढङ्गले चाहिँ हामीले आन्दोलन।
तपाईँहरू पहिला चुपो लाएर चाहिँ किन शिविरबाट निस्केर जानुभयो त? तपाईँहरूलाई त्यो बेलामा कुनै आश्वासन दिएको थियो र पछि पुरा गरिएन?
अब त्यसमा एउटा माधव कुमार नेपालज्यूको सरकार हुनुहुन्थ्यो त्यतिखेर। त्यतिखेर पनि हामीले एउटा 3 महिनासम्म चाहिँ हाम्रो यो व्यवस्थापन राम्रो समाजमा चाहिँ एउटा सेटलमेन्ट नहुन्जेल त्यो खालको एउटा वातावरण नमिल्जेलसम्म हामी चाहिँ शिविरबाट निस्काउन भनेर चाहिँ हामी 3 महिनासम्म अवरोध गरेर हामी शिविरै विद्रोह गरेर हामी बस्यौँ। त्यहाँनिर चाहिँ भइदो के हुनुहुन्छ भन्दाखेरि जस्तै यो शान्ति प्रक्रिया अङ्ग हो, यसलाई चाहिँ हामी यहाँबाट निकालिसकेपछि राज्यले एक प्रकारले जुन टुङ्गाउनुपर्छ, राज्यले जुन टुङ्गाउँछ भन्ने हिसाबले चाहिँ त्यसरी हामीलाई एउटा आश्वासन दिएर चाहिँ हामीलाई जुन निकालिए। अनि ती आश्वासनहरू जुन पुरानो भइसके पछाडि नै 68 सालमा चाहिँ यो सङ्घर्ष समिति गठन भएर सङ्घर्ष गर्नुपर्नेको एउटा अवस्था सिर्जना भयो।
जस्तो अब अहिले पनि तपाईँहरूले चाहिँ सङ्घर्ष गरिरहनु भएको छ बिचबिचमा, अब तपाईँहरूलाई चाहियो चाहिँ के? अब जस्तो तपाईँहरूलाई पनि चाहिँ पैसा चाहियो कि सर्टेन क्षतिपूर्ति चाहियो या कुनै रोजगारीको व्यवस्था चाहियो वा के हो तपाईँहरूको मुख्य माग चाहिँ अहिले?
यस्तो कुरा हो। अब यसमा कुनै अब पैसा चाहियो भन्ने कुरा भएन। एउटा जे बिल्ला जुन भिराएको छ अयोग्य बिल्ला, यो कुनै संसारमा नभएको एउटा जुन एउटा शब्द हेर्नुहोस्, एउटा अयोग्य,
तपाईँहरू अयोग्य भए कसरी चाहिँ तपाईँहरूको यो चाहिँ युद्ध सफल भयो त एक अर्थमा, होइन?
हामीले त्यही भन्छौँ, यति हाम्रै कारणले चाहिँ अब यही जनमुक्ति सेना नेपालकै एउटा लडाइँकै जुन कारणले एउटा गणतन्त्र आएको छ, एउटा जुन अब देशमा जुन ठुलो आमूल परिवर्तन आएको छ न,
तपाईँहरूले तपाईँहरूको नेता सुप्रिमो लिडरहरूलाई प्रधानमन्त्री, रक्षा मन्त्री, गृहमन्त्री बनाउनु भएको छ।
उहाँहरू फेरि अहिले त्यही अब प्रमुख जुन अब भूमिकामा जुन अब एउटा सरकारको जुन एउटा महत्त्वपूर्ण भूमिका जुन एउटा जुन जिम्मा लिएर बसिराख्नु भएको छ। यदि हामी चाहिँ अब के भन्छौँ भन्दाखेरि यदि हामीले ल्याएका चाहिँ ती गणतन्त्र, हामीले लडेर ल्याएका ती परिवर्तन चाहिँ योग्य हुने, अनि हामी जुन त परिवर्तनकारीलाई चाहिँ अयोग्य भन्ने यो त विडम्बना कुरा हो। त्यस कारणले अब हामी यसमा चाहिँ मुख्य गरेर जुन हाम्रो मागहरू के भन्दाखेरि हजुरले जुन पैसाको रूपमा जुन जोडिदिनु भयो, वास्तविक हामीले पैसालाई मात्रै होइन, हाम्रो जुन अस्तित्व, हाम्रो जे जुन अस्तित्व जुन गुमाएको छ, पहिलो जुन हाम्रो के छ भन्दाखेरि यो अयोग्यको जुन शब्द जुन ट्र्याक भिराएको छ त्यस कथित अयोग्यको जुन बेला खारेज हुनु पर्यो र त्यसको ठाउँमा चाहिँ कुनै एउटा सम्मानजनक जुन एउटा शब्द चाहिँ जुन नामले जुन राखेर चाहिँ त्यसलाई एउटा राष्ट्रिय परिचय पत्रको चाहिँ एउटा वितरण गर्नु पर्यो।
भनेको त्यो अयोग्य भन्ने शब्दप्रति नै तपाईँहरूको आपत्ति छ।
अनि नम्बर 2 गणतान्त्रिक एउटा जुन घोषणा जुन गर्नु पर्यो। अनि नम्बर 3 जसरी शैक्षिक अवकाश सोसरह भनेको पूर्व जनमुक्ति सेना ससरह पास भएका जुन जनमुक्ति सेना ससरह व्यवहार गरियोस् भनेको छौँ। त्यो भनेको चाहिँ उहाँहरूलाई एउटा मर्यादाको जुन आधारमा, जस्तै अब सिपाही त्यहाँका जुन सिपाही जतिलाई चाहिँ तपाईँको 5 लाखदेखि दिएर अनि त्यहाँका अलिकति जुन माथि तहसम्मकालाई 7 लाख, 9 लाख, 10 लाखसम्मको चाहिँ एउटा त्यो प्याकेज बनाइएको थियो।
प्याकेज बनाइयो।
हामीलाई पनि त्यही अनुसारको फेरि हामीलाई पैसै जुन दियोस् भन्दैन हामी, उहाँहरूलाई यति अब तर्सित छ, उहाँलाई जुन पैसा दिएर चाहिँ फेरि यिनीहरूले अब कुनै फेरि विद्रोह गर्न सक्छन्, कुनै हतियार जुन सप्लाई गरेर समाजमा जुन अब फेरि अर्को खालको तरङ्ग जुन मचाउन सक्छन् भन्ने त्यो भ्रम छ भने बरु त्यसको ठाउँमा चाहिँ बरु राज्यले एउटा महत्त्वपूर्ण जुन एउटा जुन सेक्टर जुन बनाएर राज्यकै जुन अब मातहतमा रहने गरेर बरु हामीलाई कुनै एउटा हाइड्रो पावरमा जुन सेयरको जुन लगानी बनाइयोस्, कुनै जुन अब बन्द भएको जुन कलकारखाना जुन उद्योगमा जुन त्यो एउटा लगानी जुन वातावरण बनाइयोस् होइन। अनि अब त कतै जुन अब कृषि जुन क्रान्तिको जुन अब एउटा क्राइटेरिया जुन छुट्याएर चाहिँ त्यहाँ लगाउने वातावरण बनाइयोस् अनि भन्ने कुरा।
भनेको तपाईँहरूलाई परिचालन गरेर कुनै एउटा चाहिँ उसले उद्देश्य प्राप्ति गर्न सक्छ।
अनि नम्बर 4 जसरी हाम्रो यो आन्दोलनको क्रममा हाम्रा साथीहरू गिरफ्तार पर्नु भएको छ, विभिन्न जुन आरोप प्रत्यारोप लगाएर चाहिँ हाम्रा साथीहरू हिरासतमा चाहिँ अहिले जेल जीवन बिताइरहनु भएको छ, अहिले हुनुहुन्छ कमसेकम हाम्रो अहिले 10 जना जति हुनुहुन्छ।
अहिले हुनुहुन्छ? कति हुनुहुन्छ? उनीहरू के मुद्दामा, के विषयमा उहाँलाई
उहाँहरूलाई विभिन्न जुन चरणको जुन आरोप लगाएको, कुनैलाई जुन डकै जुन कुनैलाई जुन अब हतियार खर्खजना
त्यो के आरोप मात्र
आरोप लगाएर त्यतिखेर जुन फसाइएका छन् उहाँहरूलाई बिना शर्त रूपमा चाहिँ रिहाई गर्नु पर्यो भन्ने कुरा।
फसाइएको?
अनि नम्बर 5 जस्तै अब यही भित्र पनि अब हाम्रा बहिर्गमित साथीहरू पनि घाइते अपाङ्गहरू हुनुहुन्छ, छातीमा जुन गोली छ, जुन अब छर्राहरू जुन छन् होइन, अब उहाँहरूलाई पनि नेपाल सरकारले बिना शर्त रूपमा चाहिँ एउटा उपचारको जुन अब ग्यारेन्टी गरियोस् भनेको छौँ। अब नम्बर 6 यो बहिर्गमित जनमुक्ति सेना नेपालका सम्पूर्ण अब सदस्यहरूलाई अथवा जुन परियोजनाहरूलाई चाहिँ एउटा राज्यले कुनै एउटा क्राइटेरिया जुन छुट्याएर चाहिँ एउटा खालको एउटा रोजगारी जुन वातावरण बनाइयोस् भन्ने कुराहरू जुन हामीले भनेका छौँ। र अहिले फेरि अब यो मात्रै जुन कुराहरू जुन गरिरहँदाखेरि फेरि अहिले जनयुद्धको जुन घाइतेहरू छन् हेर्नुहोस् होइन, अब जुन तपाईँ नेपाल प्रहरीबाट पनि घाइते भएका छन्, नेपाली सेनाबाट पनि घाइते भएका छन्, जनआन्दोलन घाइते भएका छन्, उहाँहरूको पनि अब अहिले निश्चित रूपमा चाहिँ एउटा त्यो एउटा सहज ढङ्गले जुन उपचार जुन पाउन सकिरहेको छैन, उहाँहरूलाई पनि विशेष ढङ्गले राज्यले चाहिँ एउटा ठाउँ जुन बनाएर चाहिँ त्यो पनि एउटा उपचार जुन लानुपर्छ भन्ने कुरा हो।
जस्तो तपाईँहरूको माग यी नै मागहरू यी मागहरू तपाईँका छन् होइन?
हजुर
अब जस्तो अब अहिले त तपाईँले भने जस्तो तपाईँहरूलाई नेतृत्व दिने व्यक्तिहरू नै आज राज्यको महत्त्वपूर्ण स्थानमा हुनुहुन्छ।
हजुर
भनेको रामबहादुर थापा बादल आज गृहमन्त्री हुनुहुन्छ, राज्यको स्रोत शक्ति साधन उहाँसँग छ। तपाईँहरूको चाहिँ सुप्रिमो प्रचण्ड अहिले चाहिँ देशकै सबभन्दा ठुलो कम्युनिस्ट पार्टीको अध्यक्ष हुनुहुन्छ।
हजुर
तपाईँका चाहिँ माओवादीका नेतृत्व हो तहका नेताहरू आज विभिन्न मन्त्रीहरू हुनुहुन्छ। लगातार केही 5-7 वर्ष 8-10 वर्षदेखि त तपाईँले 66 साल यता कुरा गर्नुभयो, 66 साल 68 साल यता त लगातार यिनै शक्तिहरू नै राजनीतिको केन्द्रमा छन् होइन, सत्तामा छन्।
हजुर।
तपाईँहरूको अप्रोच नपुगे हो, उनीहरूसँग तपाईँहरूले कुरो बुझाउन नसकेका कि उहाँहरूले बुझ्न नचाहेको कि, नत्र आजका दिनसम्म यति फेभर हुँदा हुँदै आफ्नै नेताहरू मन्त्री प्रधानमन्त्री हुँदा पनि किन तपाईँहरूको माग पुरा भएन? कि तपाईँहरूको मागैमा नै खोट छ?
होइन, अब हाम्रो माग त मैले तपाईँलाई जुन यहाँ अब आम नेपाली जनसमुदाय बिचमा पनि हाम्रो माग त जुन अहिले यहाँ सार्वजनिक गरिसकेँ, मैले भनिसकेँ। अब हाम्रो माग त्यति अब त्यस्तो खोट लाग्न सक्ने अथवा जुन अब राज्यले जुन त्यो सम्बोधन गर्न सक्ने त्यो माग त छँदै छैन नि।
होइन, त्यो त नर्मल माग हो। यदि हामीले त राज्यको जुन अब दायित्व, राज्यको जुन दायित्व होइन, उहाँहरूलाई हामीले पटक पटक चाहिँ हामीले यो विषयमा हामीभन्दा पनि उहाँहरू आफै विज्ञ हुनुहुन्छ अझै, त्यही पनि हामीले चाहिँ उहाँहरूलाई पटक पटक भनेका छौँ, यदि यो विषय एउटा शान्ति प्रक्रियासँग जोडेको विषय हो, यदि भरम नहोस् नेपालमा यो बहिर्गमित जनमुक्ति सेना नेपालको समस्या समाधान नगरिकन शान्ति प्रक्रिया टुङ्ग्यो भन्ने त भ्रम नहोस्, त कल्पना पनि नगरियोस् त्यो।
तपाईँहरूले बुझाउन सक्नु भएन उहाँहरूलाई?
यदि यो समस्या नटुङ्गिन्जेलसम्म चाहिँ यो शान्ति प्रक्रिया टुङ्गेको जुन एउटा बिट मारेको जुन एउटा अवस्था हुँदैन भन्ने कुरा चाहिँ हामीले जुन त्यहाँनिर पटक पटक उहाँहरूलाई जुन भनिरहेछौँ होइन, हामीले उहाँहरूलाई पटक पटक बुझाइरहेछौँ, उहाँहरूले बुझी बुझी पनि बुझ पचाउनु भएको जुन हामीले अनुभूति गरेका छौँ।
टुङ्गेन भने के गर्नुहुन्छ?
यदि टुङ्गेन भने अब हामीले भनेका छौँ अब फेरि पनि सशस्त्र जुन विद्रोह, फेरि पनि त्यो सशस्त्र विद्रोह र हामीले हिजो सिकेका सिपको चाहिँ फेरि पनि दुरुपयोग गर्नु नपरोस् भन्न चाहन्छौँ।
भनेको तपाईँहरूले अहिले तपाईँहरूसँग कति 4009 मा कतिजना छन् तपाईँहरूसँग अहिले सम्पर्कमा?
किनभने अहिले हाम्रो टोटल जुन सम्पर्कमा 77 जिल्लामा हाम्रो अहिले मजबुत जुन सङ्गठित छ हाम्रो अहिले 3650 चाहिँ हाम्रो जुन टोटल अहिले जुन सम्पर्कमा जुन छन्। अब त्योभन्दा जुन उताको अब विदेश जुन हुनुहुन्छ,
तपाईँहरू भनेपछि तपाईँहरू त ज्यानको बाजी थापेर युद्धमा जानुभयो पहिला, ज्यानलाई माया गर्नुभएको त होइन। तपाईँहरूले ज्यान गए पनि जाओस् तर म राज्यका लागि परिवर्तन गर्छु भनेर जानुभएको। तर आज तपाईँहरूले यत्रो परिवर्तन गरिसकेपछि तपाईँको चाहिँ अब तपाईँलाई भनेको तपाईँले भन्न खोजेको अब हामीलाई चाहिँ हामी जे पनि गर्न सक्छौँ या तपाईँले अघि भने जस्तो दुरुपयोग गर्न सक्छौँ, त्यो कुन अवस्थामा गइसकेपछि राज्यले गर्दिनँ म तिमीहरू जाने गर भनेपछि?
अब हिजो हामी एउटा मुक्ति या मृत्यु, मुक्ति या मृत्यु भनेर त्यसरी चाहिँ एउटा देश र जनताको निमित्त जसरी हामी त्यो एउटा युद्धमा जुन होम्यौँ, हामी देश र जुन जनताको निमित्त जुन हामी लड्यौँ, हामी एउटा परिवर्तनको निम्ति जुन हामी जुन त्यो सङ्घर्षमा जुन हामी जुन होम्यौँ, तर ती सबै जुन होमेर जुन आइसके पछाडि ती एउटा परिवर्तनकारीमाथि नै जुन अहिले जुन अन्याय गरेको छ त्यो महाअन्याय भएको छ होइन। यो अब यो अन्याय भनेको त एकदम अन्याय पनि हद हुन्छ। हेर्नुहोस्, यो अन्याय महाअन्याय भएको छ। यसलाई टुङ्गाउने सन्दर्भमा नेपाल सरकार, यहाँका शीर्ष नेतृत्व अझै पनि गम्भीर भएन भनेदेखि अझै पनि केही बिग्रेको छैन, अझै पनि हामी एउटा शान्तिपूर्ण जुन प्रक्रियाको जुन पिरियडमा छौँ, अझै पनि गम्भीर भएन भनेदेखि यसले चाहिँ अब हिजोको जुन अब सिकेका जुन सिपको दुरुपयोग भन्ने कुरा जुन मैले गरेँ, अब त कस्तो प्रकारको हुनसक्छ भन्दाखेरि अब पहिला
भनेको तपाईँले यो सार्वजनिक सञ्चारको माध्यमबाट तपाईँले त्यो थ्रेट दिन पाउनुहुन्छ समाजमा कि म भोलि चाहिँ मेरो माग पुरा भएन भने दुरुपयोग गर्छु, हात हतियार मैले जानेको छु भनेर थ्रेट दिन पाइन्छ र?
होइन मैले हात हतियार दुरुपयोग गर्छु भने होइन, आफ्नो मागको लागि, आफ्नो जुन अब एजेन्डाको लागि, आफ्ना जुन अधिकारको लागि त्यो त लड्नु पाइयो त। ए गणतन्त्र के को लागि त? यो लोकतन्त्र जुन के को लागि आयो त? कि आफ्ना जुन स्वतन्त्र ढङ्गले जुन यो माग मुद्दाहरू जुन उठाउन पायो नि त, त्यसकै लागि यो लोकतान्त्रिक गणतन्त्र आयो हो नि त। हामीले त त्यही भनेको हो। अब हामीले त अब त्यहाँ विद्रोह गर्छु भन्ने बित्तिकै फेरि पनि अब हतियार उठाउँछु भन्नु खोजे त होइन। अब एउटा कुरो जुन स्मरण के रह्योस् भन्दाखेरि कमसेकम यो एउटा शान्ति प्रक्रियासँग जोडेको जुन पिरियड हो, यी एउटा समाजमा चाहिँ फेरि भोलि एक खालको एउटा जुन अब तरङ्ग जुन मचाउन सक्छ। कमसेकम यी विषयलाई चाहिँ टुङ्गाउनुपर्छ, यो महत्त्वपूर्ण विषय हो भन्ने कुरो त राजाले ध्यान जानु पर्दैन, यहाँको शीर्ष नेतृत्वले त ध्यान जानु पर्दैन
तपाईँहरू भेटघाट गर्न जानुभयो होला नि त उहाँहरूसँग?
होइन। हाम्रो अहिले सम्पूर्ण शीर्ष नेतृत्वसम्म, अहिले प्रधानमन्त्री तहसम्म चाहिँ हाम्रो चाहिँ एउटा ध्यानाकर्षण जुन पत्र चाहिँ हामीले जुन बुझाइसकेका छौँ, हामीले भेटघाट गरिसकेका छौँ, हामीले उहाँसँग अब छलफल पनि जुन हामीले जुन गरिसकेका छौँ। अब त्यसमा चाहिँ अब यसमा चाहिँ उहाँहरूको रेस्पोन्स भनेको चाहिँ एउटा यो विषयलाई जुन टुङ्गाउनुपर्छ भन्ने मात्रै हो, उहाँहरूको जुन बोली मात्रै हो।
के छ रेस्पोन्स, के छ उहाँहरूको?
जस्तै अब मैले जुन भन्नै पर्छ साङ्गठनिक जुन हिसाबबाट हामीले 68 सालदेखि जुन यता सङ्घर्षको स्वरूप जुन आइरहँदाखेरि पनि हाम्रो 3 चोटिसम्म नेपाल सरकारसँग वार्ता भयो। फेरि त वार्ता समाप्त नभएको होइन, हाम्रो 3 चोटिसम्म चाहिँ हाम्रो जुन वार्ताहरू भए, हाम्रो 68 साल भदौ 2 गते त्यतिखेर चाहिँ अब पम्फा भूषाल हुनुहुन्थ्यो, उहाँसँग पनि जुन हाम्रो जुन वार्ता भयो त्यो पनि कार्यान्वयन हुन सकेन, त्यो मात्र कागजमा मात्र जुन सीमित रह्यो। अनि 2068 पुस 21 गते पनि हाम्रो वार्ता भयो सङ्गठनसँग, सत्य पहाडी हुनुहुन्थ्यो शान्ति मन्त्रीज्यू। सायद त्यतिखेर जुन भएको जुन वार्ता पनि एउटा कागजमा मात्र जुन सीमित रह्यो, त्यो जुन व्यवहारमा कार्यान्वयन हुन सकेन। अनि 2069 साल मङ्सिर 26 गते पनि हाम्रो टोपबहादुर रायमाझी शान्ति मन्त्री हुनुहुन्थ्यो, हामीले उहाँहरूसँग पनि जुन वार्ता गऱ्यौँ, संवाद गऱ्यौँ, तर त्यो एउटा जुन सीमित कागजमा मात्र जुन त्यो निर्णय भयो, तर त्यो व्यवहारिक रूपमा जुन जान सकेन। त्यस कारणले गर्दाखेरि चाहिँ यो राज्यले र यहाँका जुन शीर्ष नेतृत्वहरूले यसलाई चाहिँ कुन आधारमा जुन सोध्यो भन्दाखेरि एउटा बच्चालाई लालीपप दिएर फकाएको जस्तो अनि फकिन्छ अनि चुप लगाएर जुन बस्छ भनेर चाहिँ त्यो एउटा खेलाउनको रूपमा चाहिँ जसरी जुन त्यो सोचिराख्नु भएको छ, यो भनेको राज्यको दायित्व कुरा हो नि त। अब यसरी यो विषयलाई चाहिँ जुन टुङ्गाएन भने भोलि के हुन्छ भन्ने त राज्यले सोध्ने कुरा हो नि त, त्यो त हामीले होइन नि त, होइन? यो त एउटा विद्रोह जुन पक्षले एउटा जुन अब स्वतन्त्र ढङ्गले जुन आफ्नो माग मुद्दा जुन उठाएर जुन हिँड्ने जुन शक्तिले त अब भोलि त अब एउटा शान्तिपूर्ण जुन हुँदा हुँदै एउटा जुन द्वन्द्व पनि हुनसक्छ।
भनेको अर्को एउटा प्रसङ्ग मलाई भनिदिनुहोस् न, जस्तो मैले अघि पनि जोड्न खोजेको थिएँ, तपाईँहरू तिनै नेताको चाहिँ मार्गदर्शनमा, उनीहरूकै प्रशिक्षणमा, उनीहरूकै कार्यदिशामा, उनीहरूकै रणनीतिमा तपाईँहरू हिँड्नुभयो, युद्ध लड्नुभयो, गोली बारुद बोक्नुभयो, दुश्मन विरुद्ध जाइ लाग्नुभयो, सारा चिज गर्नुभयो। तपाईँलाई यस्तो लाग्छ कि आजको दिनमा तपाईँलाई नेतृत्व दिने नेताहरू तपाईँको अधिकारका विपक्षमा छन्? होइन, विपक्षमा भए भए त्यो माग पुरा हुन्थ्यो होला तपाईँहरूको अहिलेसम्म।
अब यस्तो रह्यो, अब यो माग हो।
त्यो दुःख लाग्दैन तपाईँको? जस्तो हो नि यो कुरा जसले तपाईँलाई नेतृत्व दियो, जसको मार्गदर्शनमा तपाईँहरू हिँड्नुभयो, आजै ती मार्गदर्शन दिने तपाईँहरूको अभिभावकहरू नै नेतृत्वमा हुनुहुन्छ, सत्तामा हुनुहुन्छ, तर पनि तपाईँको माग पुरा भएको छैन।
अब एउटा कुरो हामीलाई गर्व पनि छ, अब यत्रा जुन गरेका एउटा सङ्घर्षले एउटा नेपालमा आमूल परिवर्तन आएको छ, एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएको छ, धर्मनिरपेक्षमा जुन कायम भएको छ। अब हिजोको दिन अब बोल्न नपाउनेले चाहिँ जुन आफ्नो जुन अहिले चाहिँ खुल्याम रूपमा जुन आफ्नो अधिकारको निम्ति जुन बोल्न पाउने जुन अधिकार जुन सुनिश्चित भएको छ, होइन? एक प्रकारले जुन हामीले त्यो एउटा परिवर्तन, हामीले जुन लडाइँको परिवर्तन भएर माया लगाएर गर्व हो त, त्यो हाम्रो जुन गर्व छ, हामी एउटा जुन परिवर्तनकारी भएको जुन शैलीले। अनि अर्को ढङ्गले जुन हेर्दाखेरि जुन भन्नुभयो, अब अहिलेका जुन अब नेतृत्व जुन प्रति अलिकति दुःख लाग्दैन भन्ने जुन कुरा जुन गर्नुभयो, अवश्य पनि दुःख लाग्छ नै। अब जुन त्यही परिवर्तनकारीलाई नै अब उहाँले एउटा अयोग्यको जुन घोषित गरेर चाहिँ निकाल्नुभयो, त्यही पनि हाम्रो त्यो ठुलो कुरो होइन, त्यही पनि त्यसलाई चाहिँ एउटा करेक्सन गरेर एउटा समाजमा एउटा रूपान्तरण हुने हिसाबले, एउटा व्यवस्थापन हुने हिसाबले चाहिँ कमसेकम त्यो एउटा जुन दाग नलाग्ने हिसाबले चाहिँ एउटा जुन सेटलमेन्ट गर्दै भएदेखि त त्यो पनि हामीले गर्व गरेको कुरा नि त। एउटा शान्ति प्रक्रिया जुन टुङ्गाउनु थियो, शान्ति प्रक्रिया जुन एउटा तार्किकसँग पुऱ्याउनु थियो, सधैँभरि शिविरमा मात्रै जुन अब शिविरमा मात्रै जुन जनमुक्ति सेना राखेर समस्या समाधान हुन्थेन, कमसेकम एउटा न एउटा प्रक्रियालाई त टुङ्गाउनु पर्थ्यो। त्यसमा चाहिँ हामीले जुन स्वागत गरेर जुन त्यतिखेर चाहिँ हामीले त्यो प्रक्रिया जुन टुङ्गाएर चाहिँ ती कुरालाई जुन स्वीकारेर चाहिँ यसरी जुन आउने सन्दर्भमा, तर अहिले पछि आएर चाहिँ तर उहाँहरूले एउटा जुन धोका दिएकै हो, होइन? अझै पनि अब बिग्रिएको छैन, अब दुःख त जुन लाग्ने कुरा जुन स्वाभाविक भइहाल्यो। उहाँहरूसँग अब संवाद पनि जुन हामीले जुन गरिरहेछौँ, हामीले उहाँहरूसँग जुन अब यो विषयमा जुन अब समाजदायी ढङ्गले जुन बहस पनि गरिरहेछौँ, होइन? अब उहाँहरूले
तपाईँ आशा, हामी अब किनभने निराशावादी भएर पनि काम भएन, आशावादिता त राख्नै पर्यो।
हजुर हजुर
जस्तो मलाई अर्को एउटा प्रसङ्ग भनिदिनुहोस् कि तपाईँहरूलाई पनि त यो फेरि एउटा राजनीति गर्ने प्लेटफर्म त हो नि राजनजी, किनभने भोलि तपाईँलाई बहिर्गमित जनमुक्ति सेना भनेर यो एउटा सङ्गठनलाई जीवन्त राख्ने या यसलाई चाहिँ परिमार्जित गरेर एउटा राजनीति गर्ने थलो भएको कारणले तपाईँ आफै पनि नेतृत्व गर्ने हिसाबले तपाईँ आफै पो यसलाई छिटो टुङ्ग्याउन चाहनुहुन्न कि?
होइन होइन, अब यसलाई एउटा राजनीतिक थलो भन्न मिल्दैन, यो गलत हुन्छ,
किनभने यो सङ्गठन त हो नि त। तपाईँले 75 जिल्लामा हाम्रो सङ्गठन छन्, 75 जिल्लामा कार्यकर्ता एउटा लेभलमा, यो त भोलि त तपाईँलाई एउटा राजनीति गर्न पनि त एउटा प्लेटफर्म त हो नि त।
होइन? छ त्यो त होला, तर अहिले तत्कालै यो चाहिँ एउटा बहिर्गमित लडाकुको सङ्गठन चाहिँ अहिले एउटा राजनीतिक थलो, यो पोलिटिक्स हो। एउटा राजनीतिक थलो र पोलिटिक्स भनेको त्यो त पार्टी हो नि त। त्यो पार्टी जुन दर्ता गर्नु पऱ्यो, निर्वाचन जुन लड्नु पऱ्यो, होइन? अनि वैधानिक जुन
निर्वाचनमा नलडेर नै विप्लव त पार्टी भइरहेछ नि त आज।
वैधानिक जुन पार्टी भने त्यो हो नि त, पार्टीको जुन नामले यो त एउटा जसरी जुन आफ्नो अधिकारहरू जुन अब गुमेका छन्, होइन? अब ती अधिकारलाई चाहिँ सुनिश्चित गराउनुपर्छ। अब यो जुन यो परिस्थिति उहाँहरूले जुन बनाइदिनु भयो क्या, यो त हामीले जुन गरे होइन नि त। उहाँहरूले जुन अब अन्याय गर्नुभयो, निकाल्नुभयो, त्यहाँ सेटलमेन्ट गर्नु सक्नु भएन, समाजमा जुन एउटा जुन ट्र्याक जुन भिराएर जुन पठाइए, होइन? अनि त्यो भइसकेपछि त्यो सहेर बस्न सक्ने कुरा भयो नि त। जो परिवर्तनकारीमाथि नै जुन अन्याय भएपछि त्यो चुप लाएर बस्दैन, त्यो त जुन आवाज त उठाउँछ नि त, त्यो त स्वतः रूपमा जुन त्यो त अब विद्रोहको जुन सुरुवात त गर्छ नि त त्यसले, होइन? यो जुन सुरुवात गर्ने जुन माध्यम त सायद उहाँहरूले नै खडा गरिदिनु भयो क्या। यो त हामीले जुन चाहेर हामीले जुन बात, यो हामीले जुन रहरले, यो हामीले जुन एउटा जुन हाइलाइट हुनलाई जुन एउटा चर्चामा आउनलाई त होइन। जस्तै यो त जुन हाम्रो अधिकार जुन मैले स्वतः भने त अहिले पनि मैले प्रश्न उठाएँ, हामीले ल्याएको गणतन्त्र चाहिँ अब उहाँले सहज ढङ्गले हालिमुहाली जुन गरिरहनु भएको छ, हामीले परिवर्तनमाथि जुन उहाँहरूले जुन हालिमुहाली जुन गरिरहनु भएको छ, अनि नेपाली जनताको जुन गरिब छोरछोरीले चाहिँ ल्याएको जुन त्यो परिवर्तन चाहिँ हालिमुहाली गर्ने, अनि तिनीहरूलाई चाहिँ अनि जुन अयोग्य भन्ने, अनि यो त जुन अन्याय होइन यो।
तपाईँले अधिकार खोजिरहनु भएको छ। ल मलाई अर्को त्यसो भने अर्को दुईवटा प्रसङ्गमा म जान्छु अनि हामी कार्यक्रम टुङ्ग्याउँला। दुईवटा प्रसङ्गमा पहिलो प्रसङ्ग चाहिँ जस्तो तपाईँले भन्नुभयो कि तपाईँले अहिले गर्व पनि गरिरहनु भएको छ, धेरै यो परिवर्तन जसरी भएको छ यो चाहिँ एउटा माओवादीको युद्धको परिणाम हो भन्नलाई कुनै अप्ठ्यारो छैन।
हजुर
तर के तपाईँहरूले जुन सपना देख्नु भएको थियो त्यो मान्छेको जीवन स्तरमा आज त्यो पुरा हुने क्रममा छ भनेको जसरी तपाईँले मुक्तिका कुरा गर्नुभएको थियो, समृद्धिका कुरा गर्नुभएको थियो, एउटा चाहिँ बराबरी, एउटा चाहिँ मान्छेको हैसियतको, सामाजिक हैसियतको कुरा गर्नुभएको थियो, विभेदरहित समाजको परिकल्पना गर्नुभएको थियो, त्यो चिजहरू आज तपाईँले माथिल्लो तहदेखि तल्लो तहसम्म त्यो चिज महसुस गर्नुभएको छ?
अब हामीले पहिला यही कुराहरू कल्पना गरेर यो पुरा हुन्छ, यो हुन्छ, यसबाट यो आमूल जुन परिवर्तन जुन अब सबै जुन अब विभेदरहित जुन कार्यहरू जुन लागु हुन्छ भन्ने हिसाबले नै अब हामीले त्यो एउटा पोजिटिभ ढङ्गले जुन सोच जुन विचार गरेको थियौँ, तर पछि आएर त्यो हुन सकेन। तपाईँले जुन देखिरहनु भएको छ कसरी जुन भयो भन्नु, कसरी जुन अब त विभेद भएन भन्नु होइन, त्यही समूहलाई चाहिँ एउटा विभेद ढङ्गले चाहिँ जुन समाजमा जुन सडकमा जुन छोडिएको छ, अनि यो त जुन अब न्याय त कसरी हुनसक्छ त? जुन परिकल्पना गरेको त्यो सबै चिजहरू त्यो प्राप्त हुन सकेन।
र अर्को कुरा मलाई भनिदिनुहोस्, हामी अन्तिममा छौँ, मलाई छोटकरीमा तपाईँले जवाफ दिनुहोला। माओवादी पार्टी जो एउटा थियो, त्यो माओवादी पार्टी तपाईँहरूले युद्ध लड्नुभयो, त्यो माओवादी पार्टी आज चारवटा टुक्रामा विभाजित छ। एउटा नेकपाको नाममा सबभन्दा ठुलो पार्टीको रूपमा एउटा ठुलो हिस्सा त्यतातिर एमालेसँगको समन्वयमा के अरे एकतामा छ, एउटा मोहन वैद्य किरणले नेतृत्व गर्नुभएको छ, अर्को नेकपा भनेर विप्लवले नेतृत्व गर्नुभएको छ, र अलिकति अर्को चाहिँ कम्युनिस्ट धारलाई नै छोडेर बाबुराम भट्टराई अलिकति पुँजीवादी धारतिर ढल्किनु भएको छ। भनेको चारवटा विभाजित। तपाईँहरू आज कुन चाहिँ पार्टीसँग तपाईँहरूको निकटता छ? विचारमा तपाईँहरू कुन पार्टीसँग निकट हुनुहुन्छ? ल पार्टी तपाईँहरूको सङ्गठनै कोही प्रति निकट छैन भने तपाईँ या तपाईँ जस्ता मानिसहरू कोसँग निकट छ?
अब यस्तो कुरो हुन्छ, अब जस्तै एउटा पार्टी धेरै टुक्रा टुक्रा जुन 5-6 टुक्रा जुन भएको छ, जहाँसम्म लाग्छ त्यो राम्रो कुरो होइन। हिजो देशका निम्ति जुन लडेर जुन आएको थियो, देशका निम्ति अब जुन एउटा जुन अब त्यो नारा जुन लिएर आएको थियो होइन, वास्तविक हिजो जनताले त त्यो चाहेन नि त। पार्टी अब सबै जुन टुक्रा टुक्रा हो, अब तपाईँहरूलाई जुन हामी जुन जितेर पठाउँछौँ साथ दिन्छौँ भनेर त हिजो त त्यो भने होइन। कमसेकम त कम्युनिस्ट पार्टी चाहिँ एक ठाउँमा जुन रहेर चाहिँ जनताको अधिकारको निम्ति, जनताको हितको निम्ति चाहिँ अब यो पार्टीले चाहिँ एक प्रकारले चाहिँ त्यो नेतृत्व गर्छ, सर्वहारा वर्गको नेतृत्व गर्छ, किसान वर्गको नेतृत्व गर्छ र समाजमा अन्याय परेका जुन उद्धार गर्छ र सम्पन्नता जुन नेपाल देशलाई समृद्ध जुन नेपालमा जुन अगाडि बढाउँछ भन्ने कल्पनाले नै एउटा माओवादी पार्टी एउटा जुन ठुलो पार्टी भएको हो नि त, जनताले साथ दिएर भयो नि त, त्यतिकै भएको त होइन। यसमा चाहिँ अब यो पार्टी हुन त आफ्नो जुन विचार अलिक फरक हुनसक्छ होइन, अलिकति जुन विचार जुन फरक भएर जुन फुट्नु जुन स्वाभाविक हो, तर त्यहीँभित्र रहेर चाहिँ एउटा त्यहीँभित्र जुन अब जुन सङ्घर्ष गरेर जुन अब एउटा सङ्घर्षमा जुन जानु पर्थ्यो त्यो चाहिँ अब जुन देखिएन, त्यो एकदम विडम्बना कुरा भयो।
म अन्तिममा हामीसँग हजुर
र अर्को कुरा जुन पार्टीको जुन कुरा गर्नुभयो, अहिले हामी एउटा यो माग मुद्दालाई चाहिँ हामीले जुन लिएर चाहिँ हामी अब शान्तिपूर्ण जुन आन्दोलनमै छौँ अहिले पनि, हामीले चाहिँ अब अहिले स्वतन्त्र रूपमा चाहिँ अहिले हामी छौँ। अब
यसको अल्टिमेटम अन्तिममा मसँग समय छैन, तपाईँले 10 सेकेन्डमा मलाई भनिदिनुहोस् तपाईँको अल्टिमेटम कुन, जुन तपाईँले 6-7 वटा मुद्दा माग राख्नुभयो त्यो माग पुरा गराउनका लागि तपाईँहरूको समय सीमा कहिलेसम्म हो?
हजुर, अब हामी राज्य र या देशका शीर्ष नेतृत्वज्यूहरूलाई म यस प्राइम टाइम्स टेलिभिजन मार्फतै म के आग्रह गर्न चाहन्छु भने, यदि तपाईँहरू यो इस्युप्रति गम्भीर हुनुहुन्छ, यो इस्यु एउटा शान्ति प्रक्रियासँग जुन जोडेको जुन इस्यु हो भन्ने जुन एउटा तपाईँहरूको जुन मन हिंसाबोध छ भने, यदि गम्भीर हुनुहुन्छ भनेदेखि कमसेकम अहिले एउटा सरकारी जुन वार्ता टोली पनि अब गठन भएको छ, 3 सदस्य टोली गठन भएको छ होइन। अब उहाँहरूलाई नै एउटा जुन अब सरकारले नै पुरै जुन अथोरिटी दिएको छ, यदि तपाईँहरू जुन सक्षम हुनुहुन्छ भनेदेखि अब जुन म अन्तिम जुन के भन्छु भन्दाखेरि अबका 15 दिनभित्रमा एउटा वार्ता जुन संवादमा जुन बोलाएर चाहिँ यसलाई टुङ्गाउने सन्दर्भमा जुन लैजानुहोस्, होइन भने फेरि हामी एउटा फेरि अब आन्दोलन जुन घोषणा गरेर फेरि सशस्त्रमा जुन जाने खालको जुन एउटा स्थिति नबनाइयोस्। अब वार्ताको जुन नाममा पनि हामी के भन्छौँ भन्दाखेरि विगतमा जस्तो जुन हामीले 3-3 चोटि जुन हन्डा ठोकर खाइसक्यौँ, उदारो वार्ता भन्दा पनि तपाईँको जसरी अब त एउटा जुन कागज सीमित गर्ने अनि त्यसलाई कार्यान्वयनको जुन बाटोमा नलाने त्यस्तो खालको हो भने वार्तामा बस्नु कुनै औचित्य छैन।
उदारो वार्ता हुनु भएन,
हामी चाहन्छौँ फेरि यो वार्तालाई जुन हामीले अपमान गरेको होइन, अहिलेको जो कार्यदल जुन गठन भएको छ वार्ता टोलीको, फेरि उहाँलाई जुन अपमान गरेको होइन, हामी सम्मान गर्छौँ होइन, हामी उहाँलाई जुन सम्मान गर्छौँ, त्यही पनि हामी ढिलो चाँडो फेरि अब एउटा आह्वान त गर्नुभएको छ, विप्लव लगायत द्वन्द्व पक्षहरू भनेको त सबै पर्छ, आह्वान त गर्नुभएको छ, त्यही पनि यो विषय एउटा निचोटमा पुग्ने खालको होस्, यो वार्ताले एउटा निष्कर्षमा पुग्ने खालको होस्, त्यो खालको स्थिति भयो भने हामी वार्तामा बस्नु जुन हामी तयार छौँ, तर त्यो वार्ताबाट समस्या समाधान हुने खालको हुनु पर्यो।
यसअगाडि जस्तो मजाक नबनाइयोस्, हुन पर्यो।
त्यो भयो भने हामी वार्तामा बस्न तयार छौँ र उहाँ संवाद भए हामी।
हुन्छ राजन थापाजी, यहाँलाई धेरै धेरै धन्यवाद आइदिनु भयो टेलिभिजनको यो हाम्रो कार्यक्रममा।
हामी कुरा गरिरहेका थियौँ राजन थापा, जो बहिर्गमित जनमुक्ति सेना नेपालका महासचिव हुनुहुन्छ, जो 2066 सालमा तत्कालीन सेना समायोजनको प्रक्रिया सुरु हुनु पूर्व प्रमाणीकरण गर्न नेपाली माओवादी लडाकुहरूलाई प्रमाणीकरण गर्ने क्रममा अयोग्य भनेर शिविरबाट चाहिँ निकालिएका या भनौँ शिविरबाट चाहिँ हटाइएका 4009 जना जनमुक्ति सेना, तत्कालीन चाहिँ जनमुक्ति सेना जो माओवादीले नाम दिएको थियो, त्यसका 4009 सदस्य बहिर्गमित थिए र ती आज आन्दोलनको एउटा सिलसिलामा आफ्ना केही मागहरू राखेर अगाडि बढेका छन्। उनीहरूले सरकारसँग वार्ता पनि गरिरहेका छन् र त्यो वार्ताबाट समाधान नभएमा उनीहरूले पुनः आन्दोलन चर्काउन पर्ने बाध्यता रहेको जानकारी गराएका छन्। यो सन्दर्भमा कुरा गर्यौँ। प्राइम टाइम्स टेलिभिजनको प्रभातकालीन प्रस्तुति खबर पार्टीको यो खबर संवादमा उहाँसँग हामीले कुरा गर्यौँ। यो संवाद सँगसँगै आजको खबर पार्टीको लागि समय सकिसकेको छ। हामी भोलि पुनः नयाँ विषय र विषयवस्तुको चर्चासँगै हामी उपस्थित हुनेछौँ। अहिलेलाई भने हामीलाई बिदा दिनुहोस्। नमस्कार।